यता सँगै लाउँ हामीलाई।
मेरो भान्जो अब लगाइहाल्नुहुन्छ।
म पनि चिन्छु नि हौ।
भयो।
ठिकै छ।
अनि कसको छोरी माइती के गरी भन त नेपाल अरे। अब दिदी बहिनी रहेछ, दिदी भन्न त पाउँछु, दिदी भन्छु भनेको त मभन्दा 2 वर्ष कान्छी हुनुहुँदो रहेछ।
बहिनी भन्नु पर्यो।
बहिनी भन्नु पर्यो, मलाई मरिका बहिनी भन्न मुखै लाग्छ। बुढी पनि हुनुहुन्न हुन त
होइन नि, आफ्नो साइनाले भेटेको त भन्नुपर्छ नि। अब
हजुर, केशव दाई आउनुभएको छैन, आउनुहुन्छ होला कि खोइ टुङ्गै छैन।
मेरो नाति छ, मलाई
यही हो भाइ घर।
पुराना गाउँले भन्दा पनि मेरो वर्तमान त उहाँ 101 वर्षले गरेका हुन्।
ए होइन, एकछिन उहाँको बिरामी भयो अनि त्यहाँबाट के पैसा पठाउनु भने के भयो आउनुहुन्छ
ठिकै छैन हजुर। ए खाने अहिले खाने एकछिनमा।
घरमा दैलो लाग्छ बराबर छ, बुढालाई एकजना बुढा एउटा बुढालाई छोडेको छ, घर जानु छ। अब चाहिँ बिदा मागेको हिँडेको। अब तपाईँहरू पनि आउनु होला, हामी त निकैचोटि पोहोर गऱ्यौँ।
होइन, माइलो भाइ, माइलो पनि भाइ, कान्छो पनि ईश्वरी दाजु, ईश्वरी दाजु, माइलो त म माइली। ए एकछिन न एकछिन,
मैले खाएको छु।
तपाईँको सम्झेको दिदीले दिएको एउटा सुन्तला त खाएर के थाहा
दिदीले दिएको भने सम्धिसँग फेरि भेट हुन्छ।
दिदीले दिएको एउटा सुन्तला त खाएर सम्धि भए पो परबाट नमस्ते सम्धि छुन्छ।
म किन खाने? पहिला मेरो दिदी हो, त्यस पछाडि मात्रै
कालो गर्नुपर्छ है, बुहारीहरूलाई पठाइदिनु नि। आउने भन्दै थिएँ।
मध्याहबाट उता मात्रै भन्ने सोचेर यहाँ
नमस्कार।
ए हो र?
किन नखाने?
खाने अरे।
ए।
आउन त्यसो शर्माएर हुन्छ।
चम्ची नै छैन।
समेत रहेन नि।
हात खाली हुँदैन।
भाइ भाइ भाइ, उता टपर आए केटाकेटीलाई उता उता।